परीक्षा आइसक्यो, परीक्षाको लागि क्वेसन टाइप गर्नुपर्ने, यो सेटअप नै गर्न आउँदैन भने क्वेसन सधैँ नराम्रो देखिन्छ। के तपाईँ पनि यस्तै समस्यामा त हुनुहुन्न? साथीहरू नमस्ते, म हरित। यस्तै समस्या समाधान गर्नका लागि आज मैले यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आजको यो भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा कसरी सेटअप गरेर राम्रो तरिकाले हामीले क्वेसन टाइप गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्नेछौँ। यो भिडियोमा आज हामी पाँचवटा चरण वा पाँचवटा स्टेप्समा त्यो क्वेसनको कसरी सेटअप गर्छौँ भनेर हेर्नेछौँ। पहिलो स्टेपमा हामी फन्ट र यसको साइज सेलेक्ट गर्छौँ। त्यसै गरी दोस्रो स्टेपमा हामीले त्यो पेजको सेटअप गर्नेछौँ। तेस्रो स्टेपमा यसको इन्डेन्ट र स्पेसिङ मिलाउनेछौँ। चौथो स्टेपमा यसको ट्याब सेटअप गर्नेछौँ र पाँचौँ स्टेपमा अलाइनमेन्ट मिलाएर अनि त्यस पछाडि एउटा स्याम्पल क्वेसन पेपर पनि हामी तयार गर्नेछौँ। यो एउटा मोडल क्वेसनमा हेरौँ। यो मोडल क्वेसनमा यहाँ माथि क्याम्पसको नाम लेखिएको छ, यहाँनिर एक्जामिनेसनको नाम लेखिएको छ हैन। त्यसै गरी यहाँ कक्षाहरू यसरी गरेर यहाँ क्वेसन सेटअप गरिएको छ, यहाँनिर क्वेसन पेपर सेटअप गरिएको छ। यहाँनिर यो क्वेसनहरू टक्क यसरी 1 2 3 4 मिलाइएको छ। क्वेसनको ठ्याक्क एउटा एउटा स्पेसमा यहाँनिर ए, त्यसपछि एउटा स्टेपमा यो क्वेसन लेखिएको छ। त्यसै गरी यहाँनिर क्वेसन नम्बर बी अनि एउटा स्पेसमा अर्को क्वेसन लेखिएको छ। यसै हेर्दाखेरि यहाँनिर यो चाहिँ सिधा छ क्या, यसरी ठ्याक्क क्वेसनहरूको एउटा लेभलमा ठ्याक्क यो लेभल चाहिँ सिधा छ, स्ट्रेट छ। यसो गर्दाखेरि क्वेसन एउटा राम्रो देखिन्छ क्या, क्वेसन चिटिक्कको देखिन्छ। त्यसै गरी यहाँनिर पनि त्यस्तै छ नि, ठ्याक्क अन्तिममा पनि ठ्याक्क मिलिरहेको देखिएको छ। त्यसले गर्दाखेरि क्वेसन पेपर बनाउँदाखेरि पनि यो किसिमले चाहिँ सेटअप गरियो भने क्वेसन हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ र यसले हाम्रो प्रोफेसनलिजमलाई पनि झल्काउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ आजको यो भिडियोमा हामी यो क्वेसन पेपर यस्तै तरिकाले चाहिँ कसरी सेटअप गर्न सकिन्छ, मार्जिन्सहरू कसरी मिलाउने र लाइनहरू कसरी मिलाउन सकिन्छ भनेर चाहिँ आज हेर्दैछौँ। ल अब म यो माइक्रोसफ्ट वर्ड ओपन गर्दैछु। यो माइक्रोसफ्ट वर्ड मैले 2016 वाला भर्सन लिएको छु। तपाईँहरूले 2010, 2007 जुन चाहिँ लिनुभए पनि हुन्छ। यो चाहिँ मेरो 2016 छ। अब यहाँनिर हामीले ओपन गर्ने बित्तिकै यो खालको देख्छौँ कि यो खालको इन्टरफेस देखिन्छ। यो खालको इन्टरफेसमा यहाँनिर हामीलाई चाहिँ फन्ट सेलेक्ट गर्ने अप्सन दिन्छ। यो फन्ट सेलेक्ट गर्दाखेरि चाहिँ हामीले नर्मली इङ्ग्लिसमा टाइप गर्दैछौँ भनेदेखि चाहिँ टाइम्स न्यू रोमन युज गरियो भने त्यो चाहिँ अलिकति राम्रो देखिन्छ, यो चाहिँ अलिकति प्रोफेसनल देखिन्छ, अलिक सिम्पल पनि छ। त्यसले गर्दा यहाँनिर म टाइम्स न्यू रोमन नै युज गर्दैछु। यसरी मैले टाइम्स न्यू रोमन चुज गरेँ। त्यसै गरी यो 11 देखाइरहेको यो चाहिँ हाम्रो फन्ट साइज हो। यो फन्ट साइज चाहिँ नर्मली 11, 12 सम्म लिन सकियो इङ्ग्लिसको लागि, र नेपालीको लागि चाहिँ हाम्रो 15, 16 लियो भने ठिक्क साइजको चाहिँ बन्छ। यो भयो, हामीले यो फन्ट र फन्ट साइज हामीले चुज गर्यौँ। अब अर्को स्टेपमा हामीले यसको अलाइनमेन्ट मिलाउँछौँ क्या। यो अलाइनमेन्ट हेरौँ। यो अलाइनमेन्ट चाहिँ यो भनेको लेफ्ट अलाइनमेन्ट हो, यहीँ पनि लेखिएको छ। त्यसै गरी त्यो लेफ्ट अलाइनमेन्ट भनेको यतापट्टि यो लेफ्ट साइडतिर चाहिँ एकदम स्ट्रेट हुन्छ र यतापट्टि चाहिँ ऱ्यान्डमली हुन्छ, राइट साइडपट्टि चाहिँ ऱ्यान्डमली हुन्छ। त्यसै गरी यो सेकेन्डवाला भनेको चाहिँ बिचमा है, यो मिडल यो बिचमा चाहिँ सेन्टरमा चाहिँ अलाइन गरिएको हुन्छ, यसलाई सेन्टर अलाइनमेन्ट भन्छ। त्यसै गरी अर्को थर्डवाला छ हाम्रो, यो चाहिँ राइट अलाइनमेन्ट हो। यो राइट अलाइनमेन्ट भयो भने चाहिँ हाम्रो यतापट्टि राइट साइडपट्टि चाहिँ यसरी मिल्छ भने लेफ्ट साइडपट्टि चाहिँ मिलेको हुँदैन, लेफ्ट साइडपट्टि चाहिँ कतै छोटो कतै लामो त्यस्तो देखिन्छ। त्यसै गरी यो हेरौँ, यो चाहिँ जस्टिफाई हो। यो हेऱ्यो भने चाहिँ यसमा गरियो भने चाहिँ यो साइडमा पनि, यो लेफ्ट साइडमा पनि यसरी अलाइन हुन्छ भने त्यसै गरी राइट साइडमा पनि यसरी चाहिँ अलाइन हुन्छ। भनेपछि हामीले क्वेसन बनाउँदाखेरि चाहिँ लेफ्टपट्टि पनि ठ्याक्क अलाइन देखिनु पर्यो, राइटतिर पनि अलाइन देखिनु पर्यो क्या, राइटतिर पनि ठ्याक्क मिल्नु पर्यो नि त, स्ट्रेट हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो जस्टिफाई भन्ने यो चाहिँ हामीले अलाइनमेन्ट चुज गर्दैछौँ। अब हामी पेज सेटअपतिर जाउँ। पेज सेटअप गर्दाखेरि हामीले यहाँनिर यो मेनु बारमा हेर्छौँ। मेनु बारमा चाहिँ लेआउट, मेरोमा लेआउट छ, कतै पेज सेटअप भन्ने देख्नुहुन्छ।
हो, यो पेज सेटअप भए पनि हुन्छ। पेज सेटअपमा हेर्नुभयो भने यही निस्किन्छ। अलाइनमेन्टमा लेआउटमा थिच्यो भने पनि यही निस्किन्छ। यसबाट चाहिँ हामीले पेज सेटअप गर्छौँ। पहिला हामी होममा थियौँ, होमको यी चिजहरूलाई हामीले सेटअप गरिसके पछाडि हामी लेआउटमा गयौँ। यसरी लेआउटमा जानु पर्यो। अब लेआउटमा हामीले यहाँनिर मार्जिन देख्छौँ। ए मार्जिन भने चाहिँ यो लेफ्टपट्टि कति छोड्ने, राइटपट्टि कति छोड्ने भन्ने कुराहरू हो। त्यसपछि यो ओरिएन्टेसन छ। ओरिएन्टेसनमा चाहिँ हामीले यो पोर्ट्रेटमा क्वेसन टाइप गर्ने कि, त्यसै गरी चाहिँ यो ल्यान्डस्केपमा गर्ने कि होइन, त्यो हो। त्यसै गरी अर्को छ साइज। साइज चाहिँ हाम्रो पेपर साइज हो होइन। पेपर साइजमा चाहिँ हामीले A4मा हो कि अथवा लेटर साइज हो कि A5 हो कि, यस्ता किसिमका चाहिँ विभिन्न किसिमका पेपर साइजहरू हुन्छन्। र तीमध्ये हामीले क्वेसन पेपर प्रिन्ट गर्ने भनेको त A4 size पेपरमै हो कि, त्यसले गर्दाखेरि चाहिँ A4 size पेपरै हामीले चुज गर्छौँ। र अर्को भनेको चाहिँ यो कोलम। कोलम भनेको चाहिँ यसलाई कतिवटा कोलममा डिभाइड गर्ने त, यो पेपरलाई दुईवटा दुईवटा कोलममा यसरी फोल्ड गर्ने मात्रै बनाउने हो कि होइन, यसरी फोल्ड गर्ने वा चाहिँ एउटा स्ट्रेट बनाउने हो कि, स्ट्रेटको लागि त कोलमै चाहिएन होइन। त्यसै गरी तिनवटा तिनवटा फोल्ड बनाउने हो कि, यसको लागि चाहिँ हामीले यो कोलम चुज गर्छौँ। र नर्मली हामीले चाहिँ हामी फर्मल ठाउँमा काम गर्ने र त्यसै गरी चाहिँ यसरी फर्मल क्वेसन पेपर तयार गर्ने हुँदाखेरि चाहिँ नर्मली हामीले मार्जिन्समा चाहिँ यो न्यारो मार्जिन नै युज गर्छौँ क्या। न्यारो मार्जिन भनेको यो लेफ्ट साइडपट्टि, यो लेफ्ट साइडपट्टि यो धर्को देखिन्छ नि, धर्को भन्दा उतापट्टि 0.5, त्यसै गरी यहाँनिर राइट ह्यान्ड साइडपट्टि पनि यो धर्को भन्दा राइट ह्यान्ड साइडपट्टि चाहिँ 0.5 इन्च चाहिँ के गरियो त मार्जिन छोडियो। यसरी 0.5 0.5 इन्च चाहिँ हामीले मार्जिन छोडेका छौँ। त्यसै गरी यहाँनिर माथि पनि है, यो माथि टपतिर पनि हामीले के गर्यौँ 0.5 छोड्यौँ। त्यसै गरी यतापट्टि डाउनतिर पनि यसरी 0.5 छोड्यौँ है त। र साथीहरू यो जुन रुलर छ, यो रुलर कहिलेकाहीँ नदेखिन सक्छ है, कहिलेकाहीँ यो नदेखिन सक्छ। देखेन भने चाहिँ यहाँनिर यो भ्यू भन्ने ट्याबमा थिच्ने, अनि यहाँनिर रुलर भन्ने ठाउँमा चाहिँ यसरी टिक लगाइयो भने देखिन्छ, अनटिक गर्यो भने देखिँदैन है। ए देखाएको छैन नि अहिले यो रुलर गायब भयो होइन। यसलाई मैले यसरी थिचेँ भने यो रुलर देखिन्छ। कहिलेकाहीँ यो खालको समस्या हुन्छ क्या, त्यसले गर्दाखेरि मैले यो भने। हामी लेआउटमा थियौँ र मैले के गरेँ, यो मार्जिनलाई न्यारो मार्जिन बनाएँ। टपमा 0.5 इन्च, बटममा 0.5 इन्च, लेफ्टमा 0.5 इन्च र राइटपट्टि पनि 0.5 इन्च मैले मार्जिन छोडेँ। यो मैले चुज गरेँ। त्यस पछाडिको अर्को काम हो हाम्रो ओरिएन्टेसन चुज गर्ने। ओरिएन्टेसन नर्मल्ली हामीले अलि हायर क्लासेसहरूको क्वेसन पेपर बनाउँदा ल्यान्डस्केपमा गर्छौँ। ल्यान्डस्केप गर्दा यस्तो देखिन्छ है होइन, ल्यान्डस्केप हो यो। त्यसै गरी अलिक सानो सानो कक्षाहरूको 1 क्लास 2 क्लासतिरका क्वेसनहरू बनाउँदा चाहिँ नर्मली हामीले पोर्ट्रेटमा बनाउँछौँ। यस्तो ठाडो खालको क्वेसनलाई चाहिँ पोर्ट्रेट भन्छ, अनि यस्तो तेर्सो खालकोलाई चाहिँ तेर्सो खालको त्यहाँमाथि फोल्ड गर्नको लागि त तेर्सै ठिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तेर्सोपट्टि गर्नु पर्यो। फोल्ड बनाउने हो भने हामीले ओरिएन्टेसनमा ल्यान्डस्केप चुज गर्नु पर्यो, अदरवाइज पोर्ट्रेट चुज गर्नु पर्यो। ल आज म ल्यान्डस्केप चुज गर्दैछु। अब यति भइसकेपछि अब हामी साइजको पालो। साइज, पेपर साइज हामीले यो प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गर्दा हामीले A4 साइजको पेपर युज गर्छौँ। त्यसले गर्दाखेरि यहाँ पनि पेपर साइज हामीले कति चुज गर्नु पर्यो, A4 नै चुज गर्नु पर्यो है त। मैले यहाँनिर पेपर साइज A4 choose गरेँ। त्यस पछाडिको मेरो अर्को काम कोलम चुज गर्ने हो। कोलम है, कोलम चुज गर्छौँ हामीले। कोलम चाहिँ नर्मल्ली यसरी 2 फोल्ड गर्ने हो भने दुईवटा भयो, तिनवटा फोल्ड बनाउने हो भने 3 चुज गर्नु पर्यो होइन यहाँनिर चाहिँ। अनि फोल्डै नबनाउने यत्तिकै हो भने 1 मात्रै राख्नु पर्यो। 1मा राख्यो भने यहाँनिर फोल्ड हुँदैन, 2मा राख्यो भने दुईवटा फोल्ड हुन्छ, यसरी यहाँनिर ब्रेक हुन्छ। यतापट्टि यो लाइनभन्दा लेफ्ट ह्यान्ड साइडपट्टि, यतापट्टि यो लेफ्ट ह्यान्ड साइडपट्टि एउटा पार्ट र यो लाइनभन्दा राइट ह्यान्ड साइडपट्टि अर्को पार्ट हुन्छ, अर्को पेज हुन्छ। यसरी चुज हुन्छ यदि मैले दुईवटा गरेँ। यदि तिनवटा कोलम मैले चुज गरेँ भने यहाँ यसरी ब्रेक भएको छ नि, यो सेक्सन एउटाको हो, अनि यहाँनिर अर्को सेक्सन 4 5 6 वाला सेक्सन अर्को हो, 8 9 10 लेखिएको योभन्दा तलतिरको सेक्सन अर्को हो है। त्यो भनेको यो जुन लाइन छ यो लाइनिङ देखिएको भन्दा लेफ्ट ह्यान्ड साइडपट्टि एउटा होइन, यो लाइन देखिएको भन्दा राइट ह्यान्ड साइडपट्टि र यतापट्टि भन्दा लेफ्ट ह्यान्ड साइडपट्टिको अर्को सेक्सन, योभन्दा पछाडिपट्टि राइट ह्यान्ड साइडपट्टि अर्को सेक्सन, यसरी चाहिँ तिनवटा सेक्सनमा डिभाइड हुन्छ होइन। त्यसै गरी चाहिँ यो लेफ्टतिर गऱ्यो भने यतापट्टि लेफ्टतिर चाहिँ सानो यतापट्टि बन्यो होइन, राइटपट्टि चाहिँ यता ठुलो स्पेस बनेको छ। हुन चाहिँ दुईवटा नै कोलम छ यहाँ पनि। यसरी चाहिँ यो कोलमहरू चुज गर्नु पर्यो। सो नर्मली हामीले क्वेसन पेपरमा चाहिँ दुईटा दुईटा कोलम अथवा दुईवटा सेक्सन, दुईवटा पेज बनाउँछौँ हैन, र त्यो पनि बिचमा टक्क फोल्ड हुने किसिमले, फोल्ड हुँदा ठ्याक्क बिचमा फोल्ड होस्, यतापट्टिको पनि यहाँ इक्वल मार्जिन देखियोस् हैन, लेफ्ट ह्यान्ड साइडपट्टि राइट ह्यान्ड साइडपट्टि प्रत्येक पेजमा हैन त। त्यस्तो किसिमले चाहिँ हामीले कोलम बनाउनु पर्यो। त्यसको लागि हामी के गर्छौँ, यहाँनिर 2 चुज गर्छौँ हैन। 2 चुज गरेपछि योभन्दा लेफ्ट ह्यान्ड साइडपट्टि एउटा र योभन्दा राइट ह्यान्ड साइडपट्टि अर्को पेज बन्ने भयो। यसरी दुईटा पेज हामीले फर्म गऱ्यौँ हैन। अझै यसलाई राम्रो बनाउनको लागि यो मोर कोलममा जाउँ हैन, यहाँनिर 2 आउँछ नि, 1 2 3 लेफ्ट राइट भन्ने आएको छ, ए यो 2 छ। त्यसपछि यहाँनिर चाहिँ नम्बर अफ कोलम 2 नै चुज गर्नु पर्यो हैन। त्यसै गरी यदि यहाँ बिचमा हामीलाई लाइन चाहिएको छ भने यो लाइन बिट्विन राखिदिनु पर्यो। त्यसो हुँदा यहाँनिर यो बिचबाट चाहिँ एउटा लाइन बन्छ क्या हैन, यो सेपरेटर बन्छ, लाइन बन्छ। यदि यो लाइन चाहिँदैन भने यो लाइन यसरी हटाइदिए हुन्छ हैन। ए टिक गऱ्यो भने यहाँनिर लाइन देखिन्छ, यहाँ पनि मोडलमा पनि देखाएको छ नि, यतापट्टि एउटा पेज, यतापट्टि अर्को पेज, बिचमा लाइन। यस्तो गऱ्यो भने लाइन देखिँदैन हैन। र यता स्पेसिङ चाहिँ यहाँ 0.5 छ, 0.5 हुँदा यहाँनिर एकदमै सानो स्पेस देखिन्छ, त्यसले गर्दा यसलाई चाहिँ 1 अथवा 0.8 बनाइदिउँ। यसलाई म 1 बनाइदिन्छु। 1 बनायो भने चाहिँ के हुन्छ, यतापट्टि यो बिचको सेक्सनभन्दा, यो जुन बिचको सेक्सन छ, यो बिचको सेक्सनभन्दा यतापट्टि यहाँसम्म यो सानो ग्याप 0.5 को, यहाँ पनि 0.5 को हुन्छ नि त। त्यसो गर्दा यो बिचमा फोल्डिङ यहाँ 0.5, यता 0.5, यो पेजमा नि यता 0.5, यता पनि 0.5 हुन्छ। त्यसो गर्दा चारैतिर 0.5 देखिन्छ, अलिकति राम्रो देखिन्छ कि भनेर मैले यहाँनिर यो चुज गरेँ। कसरी गर्ने रहेछ त, पहिला कोलममा जाउँ, त्यसपछि मोर कोलममा जाउँ, त्यसपछि यहाँनिर 2 चुज गरौँ, त्यसपछि यहाँ स्पेसिङमा गएर चाहिँ के गरौँ त, 1 चुज गरौँ र ओके गरौँ। त्यसो गर्दाखेरि यो ठ्याक्क डिभाइड भयो। अब यति भइसके पछाडि अब हाम्रो इन्डेन्ट हेरौँ त। इन्डेन्ट चुज, इन्डेन्ट भनेको यहाँभन्दा कति यता भित्रतिर आउने त होइन। हामीले यो यहाँनिर सेक्सन यसरी बनाएको छौँ, यहाँभन्दा भित्र कतातिर, भित्र कति आउने भनेर देखाएको यो चाहिँ, यसलाई चाहिँ 0 0 छोड्दै हुन्छ। त्यसै गरी यो बिफोर होइन, यो चाहिँ स्पेसिङ हो होइन। हामीले यसरी इन्टर हानेपछि, यसरी इन्टर हानिसके, इन्टर दबाइसके पछाडि चाहिँ कति स्पेस आउँछ त, त्यहाँ कति स्पेस ल्याउने त भनेर हो यो। अगाडिपट्टि कति स्पेस ल्याउने र आफ्टरको चाहिँ इन्टर हानिसके पछाडि पछाडि तलतिर चाहिँ कति ल्याउने त भनेर राखिएको। नर्मली यसलाई चाहिँ 0 गर्दा पनि हुन्छ, 0 गर्दाखेरि अलि बाक्लै देखिन्छ होइन, 1 अथवा 2 गऱ्यो भने अलिकति थोरै स्पेस यहाँनिर देखिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले क्वेसन क्वेसन सेपरेट गर्दाखेरि त्यो क्वेसन क्वेसनको बिचमा सानो थोरै अलिकति स्पेस देखिन्छ, अलिक सेपरेट गर्न सजिलो हुन्छ। यदि त्यहाँनिर 10 राख्यो भने चाहिँ अलिकति धेरै नै हुन्छ, त्यसले गर्दा त्यो चाहिँ अलिकति कम गर्नु पर्यो है त। त्यसै गरी यहाँनिर क्लिक गरौँ, यहाँनिर क्लिक गऱ्यो भने यस्तो खालको आउँछ कि यहाँनिर है, यो आउँछ हाम्रो यो लाइन स्पेसिङमा हेरौँ त, यो लाइन स्पेसिङ गर्नु पर्यो हामीले। लाइन स्पेसिङ भनेको चाहिँ यो अक्षर अक्षरको बिचमा, जस्तो यहाँ सेन्टेन्स छ नि, सानो अक्षरले यहाँ सेन्टेन्स लेखिया छ, यो सेन्टेन्स र अर्को सेन्टेन्सको बिचमा कति स्पेसिङ गर्ने भन्ने हो क्या होइन। यो स्पेसिङ चाहिँ हामीले यो सिङ्गल गरियो भने ठिक्क हुन्छ, हामीलाई यो सिङ्गलै गरौँ है त, ओके गरिदिने। यति सिङ्गल गरेपछि हुन्छ है। त्यसो गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि जस्तो एउटा यो यसरी मैले यो टाइप गरेँ, मैले ऱ्यान्डम टाइप गरेको छु, यसरी ऱ्यान्डम टाइप गर्यो ए, त्यो गर्दाखेरि यसरी यो माथि लाइन र तल्लो लाइनको बिचमा कति हुन्छ त भनेर हेर्ने हो। यदि यसलाई मैले बढाइदिएँ भने, यो सिङ्गलको सट्टामा मैले यसरी डबल बनाइदिएँ भने के हुन्छ हेरौँ त, यो बढ्यो नि, बिचमा यहाँनिर ग्याप आयो होइन, ठुल्ठुलो ग्याप आयो। त्यसले गर्दा साना साना कक्षामा यदि एक्जाम लिनु छ, क्वेसन पेपर सानो बच्चाको लागि बनाउँदैछौँ भने चाहिँ यो ग्याप राखेको ठिक छ होइन, ठुल्ठुलो ग्याप पनि ठिक छ यसरी। र यी 1.9 1.5 पनि गराउन सकिन्छ होइन, अलिकति घट्छ होइन, यो ग्याप ठिक छ। अब ठुलो कक्षाहरूको लागि भने अब 1.5 राख्दा पनि हुन्छ होइन, म सिङ्गल राख्छु भन्न पनि पाइयो। सिङ्गल राख्दाखेरि चाहिँ अलिकति पेजको बचत हुन्छ भनौँ न होइन। त्यसै गरी यदि 1.5 यसरी 1.5 देखियो भने यो चाहिँ अलिकति क्लियर, क्वेसन क्लियर देखिन्छ है त। यसरी क्वेसन क्लियर चाहिँ देख्ने भयो। अब यति भइसके पछाडि अब हाम्रो पालो भनेको चाहिँ अब ट्याबको सेटअप है। ट्याबको सेटअप यो रिजन, यसलाई हामी ट्याब भन्छ क्या, यो लेफ्ट ट्याब हो है, यो लेफ्ट ट्याब हो। यसैलाई क्लिक गऱ्यो भने यो मिडल ट्याब, सेन्टर ट्याब आउँछ। यसैलाई फेरि क्लिक गऱ्यो भने यो के आउँछ त, राइट ट्याब आउँछ। हामीले यो तीनवटा ट्याबलाई हामी युज गर्छौँ है। यो तीनवटा ट्याबलाई चाहिँ हामीले युज गर्छौँ है त। कुन कुनलाई? लेफ्ट ट्याबलाई हैन, लेफ्ट ट्याबलाई, यो लेफ्ट ट्याबलाई, त्यसै गरी यसरी क्लिक गर्यो सेन्टर ट्याबलाई, यसरी क्लिक गर्यो राइट ट्याबलाई। अब यिनीहरूको काम के हो त त्यसको पनि चर्चा गरौँ है त। जस्तो मैले यसलाई मेट्दिएँ, यसलाई मैले मेट्दिएँ, यो मैले ट्याब छ, यसलाई मैले यहाँनिर यो रुलर छ नि, यो रुलरको यहाँनिर यसरी क्लिक गरिदिएँ मैले हैन। यसरी क्लिक गरिसके पछाडि अब यहाँनिर मैले 1 यसरी लेखेँ है, क्वेसन नम्बर 1 लेखेँ। अनि त्यस पछाडि अब यहाँ स्पेस चाहियो नि त मलाई हैन। सो त्यसैले यति स्पेसमा चाहिँ यति अलिकति स्पेस राखेर मैले सुरु गर्नु पर्यो भने चाहिँ अब यो 1 लेखेर अनि मैले ट्याब हानेँ भने मेरो यो उता पुग्छ क्या हैन। यो चाहिँ अटो नम्बरिङ हो। यसरी अटो नम्बरिङ आयो भने यसलाई अन्डु गऱ्यो भने फेरि उतै सर्छ। अन्डु गर्नको लागि हामी के गर्छौँ, सर्टकट की कन्ट्रोल जेड हानेपछि अन्डु हुन्छ नि, यो उता सर्यो है। यो 1 यहाँ छ, 1 नम्बर यहाँ छ, त्यसपछि अलिकति स्पेसिङ बसेर यहाँनिर यी आयो भनेपछि अब मैले यहाँनिर यसरी टाइप गर्नु पाउँछु क्या। यसरी टाइप गरेँ होइन त, यसरी टाइप गरेँ है। अब यहाँनिर स्पेस बस्यो यसरी। सो यसरी अलाइन गर्न सकिन्छ है, यसरी अलाइन गर्ने, यो अलाइन है। त्यसै गरी अर्को काम चाहिँ के हो भन्दाखेरि जस्तो सेन्टर ट्याबको चाहिँ योभन्दा पछाडि यसैलाई फेरि क्लिक गऱ्यो भने सेन्टर ट्याब आउँछ। यो सेन्टर ट्याब मैले यसरी बिचमा राखेँ, यहाँनिर राखेँ, मानौँ यहाँ राखेँ है, यो 3 भन्दा पछाडि मैले राखेको छु यहाँनिर। अब मैले यहाँबाट चाहिँ एकैचोटि यहाँ पुऱ्याउनु पऱ्यो भने मैले फेरि ट्याब हानिदिन्छु क्या, ए यहाँबाट यति स्पेस छोडेर यहाँ बस्यो है। अब यो बिचको यो सेन्टर ट्याबले चाहिँ के गर्छ, यदि मैले यहाँनिर टाइप गरेँ भने ठ्याक्क बिचमा क्या यहाँनिर चाहिँ लाइन छ होइन, दायाँ बायाँ ठ्याक्क बिचमा हुने किसिमले यसरी बाँडिदिन्छ क्या, यसले यस्तो काम गर्छ है त। यो बिचको सेन्टर ट्याबको काम यो हो। त्यसै गरी यो पछाडिको ए यो चाहिँ के हो त, राइट ट्याब हो। यो राइट ट्याबलाई मैले यसरी पछाडितिर यहाँनिर राखिदिएँ, मानौँ यहाँ राखेँ भनेदेखि अब यहाँबाट एकैचोटि मैले यसरी ग्याप बनाएर यहाँ पुऱ्याउन सक्छु, यो ट्याब भाटामा पुग्छ होइन। यहाँनिर मैले यसरी टाइप गरेँ भने यतापट्टि अलाइनमेन्ट बसेर यो चाहिँ अब यता लेफ्ट साइडतिरबाट जान्छ कि यसरी है, यसरी जान्छ होइन त, कुरो बुझ्यो होइन। सो यसरी चाहिँ जाने रहेछ है। सो यो तिनवटाको काम यस्तो छ। अब यो तिनवटालाई चाहिँ हामीले प्रपरली युज गर्छौँ कि हामीले यो क्वेसन बनाउँदाखेरि, क्वेसनको सेटिङ गर्दाखेरि चाहिँ यसलाई हामीले प्रपरली युज गर्न सकियो भने अनि क्वेसनको सेटिङ राम्रो देखिन्छ। अब मैले यसलाई हटाइदिएँ। यसलाई हटाउनको लागि चाहिँ यसरी क्लिक गरेर यसैलाई क्लिक गरेर तलतिर झारिदियो भने हटिहाल्छ। यो यसरी यो हटिहाल्यो, यसरी हट्यो होइन। अब मैले कुन कुन युज गर्छु भने मैले यो राइट के लेफ्ट, पहिला लेफ्ट ट्याब यहाँनिर राख्छु ए होइन। सब क्वेसन्सहरू बनाउनु पऱ्यो भने यहाँ पनि राखौँ होइन। क्वेसन सब क्वेसन भने क्वेसन नम्बर 1 को ए बी सी बनाउनु पऱ्यो भने यहाँ पनि राखौँ, दुईवटा राखौँ, दुईवटा राखौँ भने सजिलो हुन्छ। त्यसपछि यो बिचमा यहाँनिर 2.5 मा मैले राखिदिन्छु है त्यो एउटा, यो चाहिँ सेन्टर ट्याब राखेँ। त्यसपछि यहाँनिर यो राइट ट्याब चाहिँ, यो राइट ट्याब चाहिँ मैले यो अन्तिममा यहाँनिर राखिदिन्छु होइन त। यति गरेँ मैले। अब यति गरिसके पछाडि अब यहाँनिर अलिकति टाइप गरौँ है त। यसरी जस्तो यो अब यहाँ छ, यो कर्सर यहाँ छ, अब मैले टाइप गरेँ भने यहाँनिर टाइप हुन्छ होइन। अब यसलाई चाहिँ म बिचमा बार्छु, यहाँतिर लिएर जान्छु म भनेदेखि यो ट्याब फेरि सेटिङ गरौँ। मैले यहाँ राखेको थिएँ, लेफ्ट ट्याब यहाँ, यहाँ, त्यसै गरी सेन्टर ट्याब यहाँ र राइट ट्याब मैले यहाँतिर राखेको छु, यहाँतिर राखेको छु। ल अब मैले यो कर्सर, अब योलाई यो मैले एकचोटि ट्याब हानेँ भने यहाँ पुग्छ, अर्कोचोटि ट्याब हानेँ भने यहाँ पुग्छ, फेरि ट्याब हानेँ भने यहाँ पुग्छ, फेरि ट्याब हानेँ भने यहाँ पुग्छ, यसरी के। जस्तो मैले अहिले यहाँनिर लेखिरहेको छु होइन, यहाँनिरबाट लेखेँ। अब मैले एकचोटि ट्याब हानेँ भने कहाँ पुग्यो, यहाँनिर पुग्यो कि यो यहाँनिर पुग्यो है, अनि यहाँनिर टाइप हुन्छ होइन। फेरि एकचोटि मैले ट्याब हानेँ भने फेरि यो यहाँ पुग्छ कर्सर होइन, यसमा पुग्यो। त्यसले गर्दा यो अर्को ट्याब हाने बिचमा पुग्यो, फेरि अर्को ट्याब हाने यहाँ बिच यहाँतिर आइपुग्यो, छेउतिर आइपुग्यो होइन। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि यो कर्सरहरू चाहिँ सर्दै जान्छ। अब यति ट्याबको यो मिलाइसके पछाडि हामी पहिला स्कुलको नाम लेखौँ, यहाँनिर स्कुल वा कलेजको नाम एबिसी भनेर लेखौँ न, एबिसी स्कुल भनौँ, स्कुल होइन। त्यसपछि इन्टर हानौँ, इन्टर हान्दाखेरि तलै पुग्यो होइन। फेरि म बिचमा एक्जामिनेसनको नाम लेख्छु भनेर यहाँनिर होइन, जस्तो फाइनल एक्जामिनेसन भनौँ न, यसलाई फाइनल एक्जामिनेसन भनौँ, ए फाइनल एक्जाम भनौँ, ए फेरि इन्टर गऱ्यो, फेरि यहाँ छेउतिर जान्छ होइन। यसरी चाहिँ हामीले मिलाउँदै जान्छौँ। अब यहाँनिर सब्जेक्ट के के गर्न सकिन्छ। अब त्यस पछाडि क्वेसन नम्बर 1 गर्ने होइन, डट गर्ने वा यो ब्राकेटले पनि गर्न सकियो होइन, यसरी पनि गर्न सकिन्छ नि, हामीले यस्तो पनि गर्न सक्छौँ, 1 पनि यसरी डट पनि गर्न सक्छौँ। यति गरेपछि अब यदि सब क्वेसन छ भने ट्याब हानेर गर्न सकियो, सब क्वेसन छैन भने पनि ट्याब हानेर क्वेसन सुरु गर्न सकियो। जस्तो मैले अब यति गरेपछि यो ट्याब भन्ने किबोर्डमा ट्याब लेखा हुन्छ, त्यो सार्नको लागि एकचोटि मैले यसो ट्याब हानेँ भने यहाँ पुग्छ। यो अटो नम्बरिङमा आयो। अटो नम्बरिङमा चाहिँ हामीले क्वेसन बनायो भने अलि राम्रो देखिँदैन कि यो होइन, स्पेस सर्छ। फेरि अटो नम्बरिङमा पछि यदि नम्बरहरू हामीले चाहिँ हाम्रो इच्छा अनुसार गर्नु पर्यो भने पनि अटो नम्बरिङले यो के के गरिदिन्छ, बिगारिदिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई हटाइदिन्छौँ अटो नम्बरिङलाई, कन्ट्रोल जेड गरेर अन्डु गरेर के। कन्ट्रोल जेड भनेको अन्डु हो, अन्डु गरेपछि यो हटिहाल्छ होइन, आफ्नो ठाउँमा गइहाल्छ। अब त्यसपछि यहाँबाट यसरी क्वेसन टाइप गर्दाखेरि पनि भयो है। क्वेसन टाइप गर्दा जस्तो what is your name भनेर चाहिँ यसरी मैले क्वेसन टाइप गरेँ, इन्टर। अनि त्यसपछि फेरि 2 नम्बरको लागि 2 नम्बर यसरी गर्नु पऱ्यो, अनि ट्याब हान्नु पऱ्यो। त्यसपछि यहाँनिर what is your father's name होइन, यसरी चाहिँ हामी क्वेसन टाइप गर्न सक्छौँ, इन्टर। अब त्यसै गरी यदि हामीलाई सब क्वेसन्सहरू छ, क्वेसन नम्बर 3 को चाहिँ एबिसी छ भने पनि क्वेसन नम्बर 3 डट गर्ने, त्यसपछि ट्याब हान्यो अनि ए लेख्यो, फेरि डट अनि फेरि ट्याब हानेपछि, किन भन्दा यसकै लागि हामीले यहाँनिर राखेको छौँ कि ट्याब होइन। अझै चाहियो भने फेरि अझै अर्को ट्याब थप्न पाइयो, यहाँ यसरी ट्याब थप्न पाइन्छ, तर यो चाहिँ राइट ट्याब थप्नु होइन, राइट ट्याब थप्नु पऱ्यो। यताबाट उता लेख्ने हो भने राइट ट्याब, उता अलाइन गरेर यता लेख्ने हो भने चाहिँ लेफ्ट ट्याब है त। सो यहाँनिर यो लेफ्ट ट्याब हामीले थप्न सक्छौँ, यहाँनिर यसरी थपौँ अनि यहाँनिर अझै आई गरेर अझै यसरी चाहिँ गर्न सकिन्छ। अब यसरी क्वेसन लेख्ने, ए यसरी क्वेसन लेख्यो। अब यसरी क्वेसन लेखिसके पछाडि अब यो आफै झर्छ नि तलतिर होइन, यसरी चाहिँ स्पेस ऱ्यान्डम मैले टाइप गरिदिन्छु। यसो गरेपछि यसरी आफै झर्छ, आफै झर्छ। तर यो चाहिँ यति पार्ट चाहिँ, यो पार्ट चाहिँ ठ्याक्क यस यो इको मुनि यहाँनिर अलाइन भयो भने के हुन्छ, राम्रो देखिन्छ नि। त्यसले गर्दा यहाँनिर कर्सर राखेर यसरी ट्याब हानिदिनु भयो भने ट्याक्कै मिल्छ है। यसरी ट्याब राख्यो भने यहाँ आयो नि होइन। अथवा यसलाई यसो नगरेर के पनि गर्न सकिन्छ भने यहाँनिर यो छ नि यो, ए यो ट्याब छ जुन, यो यस्तो यो डमरू जस्तो होइन, यसलाई चाहिँ यसरी सार्नु पऱ्यो क्या, यसरी कहाँनिर पार्ने हो त्यहाँनिर यसरी सार्न सकिन्छ। यहाँ ट्याब हो, यता यहाँ आयो नि। अब यसलाई मैले त्यहाँ लानु छ भने यसलाई यो ट्याबलाई, यो डमरुवाला ट्याबलाई चाहिँ त्यहाँ यसरी सार्नु पऱ्यो होइन। अनि यो छ नि यो टुक्रा, यसलाई चाहिँ यहीँ जिरोमै यसरी पारिदिनु पऱ्यो, सो that यो नम्बरहरू नहल्लियोस्। यसरी चाहिँ हामीले क्वेसनहरू सेट गर्न सक्छौँ यो ट्याबहरू युज गरेर। त्यसो गर्दाखेरि चाहिँ राम्रो देखिन्छ कि, है यसरी राम्रो देखिन्छ। ल एकचोटि फेरि हेरौँ यसलाई हेरौँ। यहाँनिर मैले ट्याबहरू यसलाई यहाँ राखेँ, अर्को ट्याब यहाँ, यति गरौँ। यो जुन सानो डमरू जस्तो यसलाई यहाँ राखौँ है। कहिलेकाहीँ यो चल्छ, यो चल्यो भने यी यसो नम्बर पनि सँगसँगै जान्छ क्या। त्यसले गर्दा यस्तो बेला चाहिँ टक्क यहाँनिर मिलाउने, जिरोमा मिलाउने है, यहाँनिर यसरी राख्न सकियो। यसरी यो डमरू जहाँनिर बस्छ त्यहाँबाट टक्क अलाइन भएर जान्छ कि। यसरी यो डमरू बस्यो भने यहाँदेखि जाने, यो लाइनदेखि उतापट्टि चाहिँ अक्षरहरू लेखिने भयो होइन। जस्तो अलि लामो लामो लेख्नु पऱ्यो भने ऱ्यान्डम लेखौँ, यसरी यसरी मैले ऱ्यान्डम लेखेको छु, यसरी यसरी झऱ्यो नि। ल हेरौँ त यहाँनिर ठ्याक्क यो डमरू जहाँ छ यो अक्षर, योदेखि तल्लोमा अक्षर ठ्याक्कै यहाँदेखि म्याचिङ भएर जान्छ कि, मिलेर जान्छ क्या। यसो हुँदाखेरि राम्रो देखिन्छ होइन, यो अक्षरहरू ठ्याक्क यहीँदेखि मिलेको देखिन्छ। त्यसले गर्दा यसरी क्वेसन बनाइयो भने चाहिँ क्वेसन अलिकति राम्रो देखिने हुन्छ। ल साथीहरू, आजको यो भिडियोमा हामीले माइक्रोसफ्ट वर्डमा क्वेसन टाइप गर्दाखेरि कसरी सेट गर्न सकिन्छ हैन, यो पेजलाई कसरी सेटअप गर्न सकिन्छ र राम्रो गरी क्वेसनलाई टाइप गर्न सकिन्छ भनेर सिक्यौँ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर गर्नुहोला र त्यसैगरी सब्स्क्राइब, यो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। र त्यसैगरी यस्तै किसिमका काम लाग्ने, टिचरलाई एकदमै आवश्यक पर्ने वा काम लाग्ने किसिमको चाहिँ भिडियोहरू म आउँदा दिनहरूमा पनि लिएर आउँछु र त्यो थाहा पाउनका लागि नोटिफिकेसनको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।